कालिका रूपिणी महाशक्ति देवी माता नमो नमः। ज्वालाकाली देवी माता नमो, देवी शक्ति माता नमो नमः। दक्षिणेश्वरी महाकाली माता नमो नमः। महारुद्रायणी देवी श्री महाकाली क्षमायाचना। आँखी डाइनी बोक्सीहरूलाई सबै हटाई, धामी झाँक्रीहरूले कसैले छेकछाक गरेको थुनिदिएको सबै ढोका खुलाइदेऊ। ल सत्यको तिमी चण्डीश्वरी माई काली हुनुहुन्छ भने, चण्डिका काली हुनुहुन्छ भने ल आऊ मसँग कुरा गर। उद्धारको लागि, यो चेलीको उद्धार गर्नको लागि तपाईँ साथ साथ यसको आङमा खेल्नुभएको हो भने हाम्रो जुन देवी छ त्यही देवी तपाईँ चल्दै आउन सक्नुहुन्छ भने ल आऊ, ल आफ्नो शक्ति प्रकट गर। ल काली ज्वाला ज्वाला ल फाली तीन नेत्र खोली शत्रुहरू सबै आफ्नो दाहिने पाउले कुल्ची डगडगाएर आएर सत्य सत्य बानी बन्नु। ल भन्नु भन्नु भन्नु। बच्चाको यो नानीको साह्रै चित्त दुख्यो भनेर जे पनि मैले त खाइदिएँ गरिदिएँ भनेर उसले दुःख पोखेछ। ल के हो कसो हो ल भनिदिनु। ल भन्नु त, बोल्नु पर्यो, सत्य सत्य बानी बोल्नु पर्यो, त्यतिकै धुप खान पाउँदैनौ तिमीले। ल आऊ, दक्षिण दिशामा बस्छौ कि पूर्व दिशामा बस्छौ कि कता खेल्छौ तिमी? पूर्व दिशाबाट न दक्षिण गयौ कि दक्षिणबाट पश्चिम गयौ कि पश्चिमबाट उत्तर गयौ कि चार दिशाबाट कुन दिशामा बस्ने हो ल भन। सत्यवाणी हो भने ल सत्यको देवी तिमी कालिका हुनुहुन्छ भने ल आऊ, आएर ल बोल। एकछिन मात्रै त्यो छल कपट गरेर जसरी बोल्ने मलाई त मन पर्दैन। ल आऊ। माई कालिका भगवती देवी माता दक्षिणेश्वरी हुनुहुन्छ कि या भक्तपुरकै तिमी चण्डीश्वरी काली माई हुनुहुन्छ कि या रक्तकाली हुनुहुन्छ कि या ज्वालाकाली, ज्वाला ज्वाला फ्याँकी फ्याँकी हिँड्ने ज्वालाकाली हुनुहुन्छ कि या शमशानकाली हुनुहुन्छ? ल आउनु। म पनि तपाईँकै भक्ति गरेर बसेको मान्छे हो, बच्चा हो, एउटा देवदूत बच्चाले भनेको मान्नुपर्छ। प्रष्ट रूपले आउनु ल, दुःख कष्ट नदिकन सत्य सत्य बानी भई आउनु।
परिचय दिनुपर्छ ल, चिच्याएर जिब्रो निकालेर मात्र हुन्न ल भन्नु। साँच्चीकै तपाईँ भक्तपुरको देवी माता काली के अरे चण्डेश्वरी काली माई नै हुनुहुन्छ? ल भन्नु त।
हो। हो।
कहिले स्थापना भएको थियो तपाईँको? ल भन्नु। सत्यवाणी भन्नु। कहिले स्थापना भएको थियो तपाईँको? ल भन्नु त। आँखा बन्द गरेर ध्यानमा लीन हुँदै आफ्नो गुरुसँग बेसरी शक्ति माग्ने।